को खबर पायो भने पनि म निदाइसकेको हुन्छु।
साथीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँ स्वरलाई लिएर चाहिँ?
मलाई चाहिँ मेरो साथीहरूले तँ गीत गाइस् भने गायक बन्न सक्छस् भन्नुहुन्छ क्या, स्वर राम्रो छ तेरो भन्नुहुन्छ क्या मलाई। अनि मलाई आफ्नो स्वर आफैलाई राम्रो लाग्छ।
ओके, भेट्नु भएको छ उहाँलाई?
छैन नि, म प्रमोद खरेल दाइको एकदमै बिग फ्यान हो, मलाई पहिलेदेखि एकदमै मनपर्छ उहाँको गीत चाहिँ। उहाँले जस्तो सुकै गाए पनि उहाँको चाहिँ मलाई एकदमै धेरै मनपर्छ क्या गीत।
उहाँको गीत मनपर्छ हुनाले
हो, एकदम इन्ट्रेस्ट लाग्थ्यो गीत गाउनलाई।
ए हजुर।
अनि अब कहाँ गाउने भने अब मेलापातमा घाँस काट्न जाने, जङ्गल दौडेर घाँस काट्न जाने, त्यतै गाउने, घर आउने, त्यही हो।
भविष्य।
फर्स्ट टाइम मिडियामा आउँदैछु, फर्स्ट टाइम यसरी गीत गाएको हो क्या मैले, यस्तो रेकर्डहरू केही पनि गरेको नै छैन, त्यही नै हो।
हजुर। हजुर। यदि अवसर पायो भनेदेखि गीत गाउने चाहिँ तपाईँको सपना?
हजुर, अवसर पायो भने चाहिँ गीत गाउने मेरो सपना, म गाउँछु। मलाई कस्तो लाग्छ, मलाई पनि कसैले साथ दियो भने होइन, रेकर्डिङ गर्न लग्यो भने चाहिँ म गीत गाउन सक्छु होला, सक्छु भन्ने क्षमता चाहिँ छ कि ममा। नरुनु है म मरेको खबर पायो भने पनि म निदाइसकेको हुन्छु, हो म निदाइसकेको हुन्छु, तिमी आयौ भने पनि नरुनु है म मरेको खबर पायौ भने पनि।
यो चाहिँ अन्जु पन्तको है?
हजुर।
गीत गुनगुनाउनु चाहिँ कहिलेदेखि लाग्नुभयो तपाईँ चाहिँ?
गीत त पहिल्यैदेखि नै हो, एकदम इन्ट्रेस्ट लाग्थ्यो गीत गाउनलाई।
ए हजुर।
अनि अब कहाँ गाउने भने अब मेलापातमा घाँस काट्न जाने, जङ्गल दौडेर घाँस काट्न जाने, त्यतै गाउने, घर आउने, त्यही हो।
भविष्यमा चाहिँ गायिका बन्ने, गीत गाउने तपाईँको एउटा सपना हो?
सपना हो, सपना नै हो मेरो, एकदमै मनपर्छ मलाई गीत गाउन, एकदम मेरो सपना।
ए हजुर।
अनि त्यही भएर नै म चाहिँ यहाँ आएको।
हजुर। जस्तो छ नि यो गीत गाउनुभन्दा अलावा चाहिँ यहाँ चाहिँ के गर्नुहुन्छ नि?
म के पनि गर्दिनँ, म म्यारिड हो है।
ए
अनि यहाँ चाहिँ थोरै काम परेर म केटिएम आएको, अनि यहाँ नानीको म बस्छु यहाँ कपन।
हजुर। कपन बस्नुहुन्छ?
हजुर, कपन बालाखानी बस्छु।
ए जस्तो यहाँले गीत गाउँछु भन्नुभयो, अहिले पछिल्लो समय धेरै अब भनौँ न आइरहेको छ, मिडियाबाट नै आइरहेको छ होइन?
हजुर।
तपाईँले योभन्दा अगाडि चाहिँ अब आफ्नो गीतहरू रेकर्डिङ गर्नुभएको छ छैन, के छ यो विषयमा?
छैन नि, छैन, केही रेकर्डिङ केही गरेकै छैन कि, सो रेकर्डिङहरू गरेकै छैन नि।
हो।
हजुर, फर्स्ट टाइम मिडियामा आउँदैछु, फर्स्ट टाइम यसरी गीत गाएको हो क्या मैले, यस्तो रेकर्डहरू केही पनि गरेको नै छैन, त्यही नै हो।
हजुर। हजुर। यदि अवसर पायो भनेदेखि गीत गाउने चाहिँ तपाईँको सपना?
हजुर, अवसर पायो भने चाहिँ गीत गाउने मेरो सपना, म गाउँछु। मलाई कस्तो लाग्छ, मलाई पनि कसैले साथ दियो भने होइन, रेकर्डिङ गर्न लग्यो भने चाहिँ म गीत गाउन सक्छु होला, सक्छु भन्ने क्षमता चाहिँ छ कि ममा, गीत गाउँछु भन्ने क्षमता चाहिँ छ।
हजुर। प्रायः कस्तो खालको गीतहरू चाहिँ यहाँले सुन्नुहुन्छ, कस्तो खालको गीतहरू चाहिँ गाउनुहुन्छ यहाँले चाहिँ?
मैले चाहिँ आधुनिक गीतहरू नै मनपर्छ मलाई चाहिँ, आधुनिक गीतहरू नै गाउने हो, आधुनिक गीतहरू नै मनपर्छ, त्यही नै हो।
फेरि अहिलेको बसाइमा पनि फेरि तपाईँको आवाज नै सुनौँ होइन, त्यसपछि बाँकी कुरा फेरि हामी गर्नेछौँ।
हजुर, अहिले चाहिँ म प्रमोद खरेल दाईको गरिबले गर्ने माया भन्ने गीत गाउन चाहन्छु।
कस्तो गीत सुनाउन चाहनुहुन्छ अहिले चाहिँ? हजुर। हुन्छ, जाओस् न।
गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र, उस्तै हो मुटु उस्तै हो धड्कन उस्तै हो आँसुको रङ्ग, उस्तै हो मुटु उस्तै हो धड्कन उस्तै हो आँसुको रङ्ग, माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग, गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र, सिन्दुर पोते चुरा बजारमा पाइन्छ, सिन्दुर पोते चुरा बजारमा पाइन्छ, आखिरी जसले किने पनि, आखिरी जसले किने पनि हजारमा पाइन्छ, उस्तै हो सिन्दुर उस्तै हो पोते उस्तै हो चुराको रङ्ग, उस्तै हो सिन्दुर उस्तै हो पोते उस्तै हो चुराको रङ्ग, माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग, गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र। उस्तै हो मुटु उस्तै हो धड्कन उस्तै हो आँसुको रङ्ग, उस्तै हो मुटु उस्तै हो धड्कन उस्तै हो आँसुको रङ्ग, माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग। धन्यवाद।
अवश्य नै मिठो गीत सुनाउनु भयो। तपाईँले त अलरेडी माया गरिसक्नु भएको छ है?
हो
अहिले म्यारिज है?
हजुर, म्यारिड हो।
ओके, ठिक छ। को को हुनुहुन्छ घर परिवारमा चाहिँ?
घर परिवारमा चाहिँ मम्मी, आमा, मेरो बेबी अनि मेरो देवर हुनुहुन्छ अहिले घरमा।
हजुर हजुर
ड्याडी विदेश, हस्बेन्ड पनि विदेश नै।
हजुर। ओहो, भनेपछि अलिक तपाईँ कति वर्षको हुनुभयो नि, ठ्याक्कै खुलाउनु मिल्छ?
वर्ष सोध्नु म चाहिँ 23।
अहिले ठिक हुनुहुन्छ।
हजुर हजुर।
ए, अलरेडी म्यारिड भइसकेको छ तपाईँ है? ठिक छ। प्रायः तपाईँले चाहिँ गीतहरू सुन्दाखेरि चाहिँ कसको गीतहरू चाहिँ प्रायः बढी सुन्नुहुन्छ यहाँले चाहिँ?
परुण खरे दाईको। अनि अब टाइम भएको बेलामा हो नि त, एक्कासी सुनिराख्ने भन्ने पनि हुँदैन। प्रमोद खरेल मैले सुन्ने भनेको चाहिँ मेरो मोबाइलमा गीत भएको नै प्रमोद खरेल दाईको, अनि अन्जु पन्त दिदीको, अनि मेलिना राईको। यति नै।
प्रमोद खरेल चाहिँ बिग फ्यान भन्न मिल्छ हो?
एकदम बिग फ्यान एकदमै। हजुर छैन नि, म प्रमोद खरेल दाईको एकदमै बिग फ्यान हो।
अहिलेसम्म भेट्नु भएको छ उहाँलाई?
मलाई पहिलेदेखि एकदमै मनपर्छ उहाँको गीत चाहिँ। उहाँले जस्तो सुकै गाए पनि उहाँको चाहिँ मलाई एकदमै धेरै मनपर्छ कि गीत।
उहाँको गीत मनपर्छ भन्नाले स्पेसली चाहिँ के चाहिँ मनपर्छ उहाँको
उहाँको स्वर एकदमै मिठो, वाह, एकदमै धेरै स्वर मनपर्छ उहाँको।
है? जस्तो छ नि तपाईँले चाहिँ अब प्रमोद खरेललाई गीत गाइरहँदाखेरि उहाँको आवाज सुनिरहँदाखेरि तपाईँ चाहिँ भविष्यमा चाहिँ कस्तो खालको चाहिँ अब आफ्नो भनौँ न गायिका बन्ने त्यो खालको के सोच राख्नु भएको छ तपाईँले चाहिँ?
हजुर त्यस्तो कस्तो भन्दैन, प्रमोद खरेल दाइ जस्तो त भन्नै सकिँदैन होइन, तर अरू गायकहरू अन्जु पन्त दिदी हुनुहुन्छ नि, उहाँ जस्तै।
अरू कुनै कलाकार? अहिलेसम्म गीतसँग सिक्ने त्यस्तो केही छ?
त्यस्तो केही पनि छैन, मैले अझसम्म गीत सिकेको छैन होइन। रेकर्डिङ अब गीत नै सिकेको छैन, कहाँबाट रेकर्डिङ गर्ने हो र होइन। गीत सिकेको पनि छैन। यसरी मिडियामा फर्स्ट टाइम गएको हो मैले, नत्र मेलापातमै मोबाइलहरूमा चाहिँ त्यो टिकटकमा रेकर्ड गरेर हालिन्छ, त्यही हो।
जस्तो तपाईँले गीत गाइरहँदाखेरि तपाईँ आफैले पनि तपाईँको आफ्नो स्वर चाहिँ कस्तो लाग्छ या साथीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँ स्वरलाई लिएर चाहिँ?
मलाई चाहिँ मेरो साथीहरूले तँ गीत गाइस् भने गायक बन्न सक्छस् भन्नुहुन्छ क्या, स्वर राम्रो छ तेरो भन्नुहुन्छ क्या मलाई। अनि मलाई आफ्नो स्वर आफैलाई राम्रो लाग्छ, आफ्नो स्वर आफैलाई राम्रो लाग्छ मलाई।
ओके, यो त राम्रो कुरा हो नि, आफूलाई आफू प्राउड गर्नु त होइन।
हजुर एकदमै।
अनि अहिलेसम्म गीतहरू रेकर्ड नगर्नुको कारण अनि मिडियामा नआउनुको कारण चाहिँ केही थियो कि?
त्यो आफैमा कमजोरी हो क्या, मलाई कसैले केही भन्छ कि ए मलाई छिमेकीले यस्तो भन्छ कि भन्ने डर भयो नि त आफूभित्र, त्यही भएर नै नआएको। तर आज चाहिँ मैले के कोसिस गरेँ भने मेरो एउटा साथी हुनुहुन्थ्यो क्या, अनि त यसरी केटिएम जाँदै रहेछस्, यस्तो मान्छेलाई भेटै भन्नुभयो उहाँले मलाई। अनि मैले त्यही भएर उहाँलाई कल गरेर चाहिँ अनि उहाँसँग भेट्न आएको हो कि म, त्यही भएर कल गरेर अनि उहाँले यहाँ बोलाउनु भयो, अनि म चाहिँ यहीँ आएको हो।
कस्तो लाग्यो त हामीहरू मिडिया माझमा भेट हुँदाखेरि एउटा भेट्ने तपाईँको सपना आफ्नो आवाज दर्शक माझ पार्ने होइन?
एकदमै एकदमै धेरै खुसी छु म होइन, उहाँ तपाईँहरूलाई भेटेर यसरी मिडियामा आफ्नो उपस्थिति राख्न पाउँदा चाहिँ मलाई एकदमै धेरै खुसी छु, एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु म होइन, एकदमै धेरै खुसी लागिरहेको छ मलाई, त्यही नै हो।